भगवान कण कणमा छन् भनिन्छ। कण कणमा भगवान। के वास्तवमै भगवान खोज्यो भने कण कणमा भेटिन्छ त? कसैले भेट्या छ र हामीले खोजे कणमा भगवान भेट्न सक्छौँ कि सक्दैनौँ? सुन्दर प्रश्न छ। भनाइ त छ, कण कणमा भगवान भेटिन्छ, हो कि होइन? विज्ञानले कण कणमा खोजी गरिसक्यो, अणु परमाणु हुँदै अगाडि बढिसक्यो। विज्ञान भन्छ पदार्थलाई टुक्र्याउँदै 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 गयो भने अन्तिममा ऊर्जा बन्दो रहेछ अथवा ऊर्जा रहेछ। अहिले ऊर्जासम्म पुगेको छ। अब तर त्यहाँ भगवान चाहिँ कतै भेट्टाएन, भएको भए त भेट्नु पर्थ्यो। हामीले जुन स्वरूपको भगवानको कल्पना गरेको छौँ त्यस्तो ठ्याक्कै भगवान त भेट्टाएन, ऊर्जासम्म पुग्यो। कि ऊर्जालाई भगवान भन्नु पर्यो? होइन भने यो कण कणमा भगवान कहाँ छन् त? खोजी त गरे हो नि त। कण कणको भगवान भेटाइन्छ कि? विज्ञानले यति गहिरो खोजी गरेपछि त भगवान त भेटिनु पर्थ्यो, भेटिन्न। फेरि यो कण कणमा भगवान छन् भनेर भनिन्छ, यो के हो? भन्न खोज्या के हो? यो प्रश्न उठ्नु स्वाभाविक हो। कण कणमा भगवान छन्, त्यो पनि सत्य हो। र खोजी गर्दाखेरि भगवान भेटिएका छैनन्, त्यो पनि सत्य हो। किन भेटिएनन् भने भगवान चिन्नु पनि पर्यो नि, चिनेकै छैन त के भेट्नु? भगवान भेटे पनि पन्छाइदिन्थ्यो होला। वास्तविक कुरा के हो भने नि, बाहिर कण कणमा खोजेर न कसैले भगवान भेट्यो न भेट्छ, सम्भव छैन। यो आन्तरिक अनुभूतिबाट बाहिर प्रकट हुने विषय हो। ज्ञान भित्रबाट प्रस्फुटन भयो भने अनि बाहिर पनि देखिन्छ। मूलतः यो कण कणमा भगवान छन् भन्ने अभिव्यक्ति कहाँबाट आयो त्यसको चाहिँ खोजी गर्नुपर्छ। जसले अभिव्यक्ति दियो त्यसले के आधारमा अभिव्यक्ति दियो, आधार त्यसको धरातलको खोजी गर्नुपर्छ। तीनटा संसारको विषयमा हामीले पहिला पनि चर्चा गरिसक्यौँ। एउटा बाह्य जगत छ, बाहिर देखिने विषयहरू छन्, देशहरू छन्, देश पछिका व्यवस्थाहरू फरक छन्, कहीँ राम्रो कहीँ नराम्रो, दुनियाँ फरक फरक छ, फरक अनुहार भएका मानिसहरू छन्, विविधता छ बाहिरी संसार। त्यसै गरी मनको संसार छ, त्यसमा पनि विविधता छ। यो संसारलाई बुझेपछि मात्रै भगवान बुझ्न सजिलो हुन्छ। बाहिरको संसार पनि त कतै राम्रो छ, कतै नराम्रो छ। केही व्यक्तिहरू अत्यन्तै राम्रा छन्, केही नराम्रा पनि छन्। यहाँ राम्रो नराम्रो सबैले भरिएको छ। कति मानिसहरू अत्यन्तै दयालु, प्रेमल, सहयोगी छन्, कति मानिसहरू अत्यन्तै कठोर, पीडा दुःख दिनेवालाहरू छन्। कति राष्ट्रहरू अत्यन्तै सम्पन्न छन्, त्यहाँभित्र जाने बित्तिकै स्वर्ग आइयो जस्तो हुन्छ, कति राम्रो। अब कति विपन्न छन्, फोहोर मैला दुनियाँ नराम्रो, अस्तव्यस्तता छ, अराजकता छ, गरिबी छ, त्यस्ता पनि राष्ट्रहरू छन्, मुलुकहरू छन्। कति फरक छ। र त्यही राम्रो खोज्ने क्रममा कहाँ राम्रो छ त्यहीँ बस्नु पर्यो भन्ने क्रममा कति मानिसहरू बसाइँ सरेर गए, कुन कुन देशहरूमा गए, जहाँ जुन देशमा सुविधा छ, सम्पन्नता छ, त्यो देशमा सबैजना झुमिए। खोजेको सुख खोजेको, जहाँ सुख छ त्यहाँ खोज्यो व्यक्तिले। मानिसको स्वभाव नै सुख खोज्नु, जुन देशमा सुख पाइन्छ मान्छे त्यही देशमा गयो, कहीँ दुःख पाउने देशमा गएन। देश त धेरै छन्, विविधता छ यो संसारमा। अनुहार फरक फरक भएका मानिसहरू छन्, संस्कृति संस्कार फरक फरक भएका मानिसहरू छन्, विविधता छ। त्यसै गरी मनको जगतमा पनि विविधता छ। राम्रा विचारहरू छन्, नराम्रा विचार छन्, राम्रा भावनाहरू छन्, नराम्रा भावनाहरू छन्, राम्रा इच्छाहरू छन्, नराम्रा इच्छाहरू छन्, राम्रा गुणहरू छन्, नराम्रा गुणहरू छन्। आफ्नो मनभित्र पसेपछि पनि अर्को एउटा नयाँ संसारमा पुगिन्छ। जसरी बाहिर पुरै पृथ्वी ठुलो संसार छ, पुरै ब्रह्माण्ड छ, त्यसै गरी मनको आफ्नो ब्रह्माण्ड छ, मनको आफ्नो संसार छ। र रमाइलो के भने बाहिरको संसार भन्दा पनि मनको संसार ठुलो छ, सीमाहीन छ। पृथ्वीको त सीमा छ, यति वर्ग छ भनेर भन्न सकिन्छ, यति वर्ग किलोमिटर होला, कति होला पृथ्वी, यसको लेखाजोखा छ। तर मनभित्रको कुनै सीमा छैन, लेखाजोखा छैन। त्यति ठुलो संसार छ मनको संसार। र त्यहाँभित्र पनि राम्रोको खोजी हुन्छ। त्यो संसारमा पनि गएर राम्रोको खोजी गरे, नराम्रा वस्तुहरू पनि हेरे मनमा, राम्रा वस्तुहरू पनि हेरे। राम्रो संसारमा जाँदा आनन्द आयो, नराम्रो संसारमा जाँदाखेरि पीडा भयो, दुःख भयो। जसरी बाहिर राम्रो देश, नराम्रो देश, राम्रा मान्छे नराम्रा मान्छे भएको ठाउँमा जाँदा हामी सुख दुःखको अनुभव गर्छौँ, मन पर्ने नपर्ने हुन्छ, त्यस्तै मनमा पनि हुन्छ। मनमा स्पष्ट रूपमा दुईटा लोक छ, धेरै लोक छन् मनमा, त्यसमध्ये दुईटा लोक यानि कि दुईटा खण्ड। एउटा नकारात्मक खण्ड छ हाम्रो मनभित्र, त्यो नर्क। अर्को सकारात्मक खण्ड छ हाम्रो मनभित्र, त्यो स्वर्ग। स्वर्ग पनि मनमा छ, नर्क पनि मनमा छ। जुन व्यक्तिहरू तनावमा, डिप्रेसनमा, दुःखमा छन्, पीर चिन्तामा छन्, ती व्यक्तिहरू चाहिँ नर्क खण्डमा गए भन्ने बुझिन्छ। आफ्नो मनभित्र भएको नराम्रो लोकहरूको भ्रमण गर्न थाले, नराम्रा लोकका बासी भए तिनीहरू, नराम्रो लोकमा बसाइँ सरे। जहाँ प्रेम छ, श्रद्धा छ, दया छ, करुणा छ, आनन्द छ, उत्साह छ, केही गर्ने भाव छ, आँट छ, जोस छ, जाँगर छ, त्यो खण्डमा मान्छेहरू गए, ती स्वर्गमा गए। त्यहाँ प्रगति मात्रै छ, राम्रो छ, त्यो क्षेत्रमा गए। यसरी भित्र भिन्न भिन्न क्षेत्रहरू छन्। यो त मैले दुई खण्ड भने, यसभित्र अनगिन्ती खण्डहरू छन्। एकदमै विविधता छ। सकारात्मकतामा पनि धेरै खण्डहरू छन्। अलिअलि सकारात्मक, धेरै सकारात्मक, थोरै राम्रो, धेरै राम्रो, नराम्रोमा पनि अलिअलि नराम्रो, त्योभन्दा पनि नराम्रो, त्योभन्दा पनि गहिरो नराम्रो, धेरै कति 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 खण्ड छन्। मनको दुनियाँ धेरै ठुलो छ, विराट छ। यो मनको दुनियाँमा जब व्यक्ति नराम्रा खण्डमा गयो र त्यहाँको देश दृश्यहरू देख्यो, त्यहाँको मनको आकृति, मनले बनाएका आकृतिहरू भेटायो, ती सबैलाई दानवको रूपमा लियो। यी राक्षस, शैतान, नराम्रो। यो जगतमा बाहिर कोही शैतान हुँदै हुँदैन, शैतान भित्र हुन्छ, नराम्रो भित्र हुन्छ, राक्षस भित्र हुन्छ। हामी भित्र नै दानवहरू हुन्छन् नराम्रो खण्डमा, मनको नराम्रो खण्डमा। अनि त्यो नराम्रो मनको खण्डमा बस्ने मान्छेहरू बाहिर पनि दानवै भन्छन्। मनमा दानवीयता छ भने उसले बाहिर गर्ने कर्म सबै दानव जसको जस्तो गर्छ। अनि मान्छेले बाहिरबाट हेर्दा यो त दानव जस्तो छ, यो त राक्षस जस्तो मान्छे, कस्तो नराम्रो मान्छे भन्छन्। अब बाहिर पनि राक्षस प्रकट हुन्छ भने मनको त्यो खण्डमा बसेको कारणले हुन्छ। मनको नराम्रो खण्डमा बस्यो, नराम्रो लोकमा गयो, ऊ बाहिर व्यवहार त्यस्तै गर्न थाल्यो, ऊ बाहिर पनि दानव बन्यो, भित्र पनि दानव बन्यो। यसरी मान्छे रूपान्तरित हुन्छ। अनि भित्रको देव खण्डमा बस्यो, दया, प्रेम, करुणा, श्रद्धा, सेवा, सम्मान, यी क्षेत्र त्यो खण्डमा, ती गुणहरू भएका खण्डमा मान्छे बस्यो, त्यतापट्टि बसाइँ सर्यो र त्यसलाई प्रयोग गर्न थाल्यो भने भित्र जुन लोकमा ऊ भ्रमण गरेका हुन्छ बाहिर पनि त्यस्तै व्यवहार गर्न थाल्छ र त्यो व्यक्तिलाई मान्छेले देउता भन्छन्। कस्तो देउता जस्तो मान्छे छ है, यो त राम्रो छ, भगवान जस्तो छ मान्छे। त्यसको प्रशंसा बाहिर हुन थाल्छ। मूल कुरा मनोलोकमा हामी कहाँनिर बसेका छौँ भन्ने कुरा हो र हामी जुन लोकमा चाह्यो त्यहाँ बस्न सक्छौँ। हामी दानवीय लोकमा पनि बस्न सक्छौँ, देवलोकमा पनि बस्न सक्छौँ। मनको कुन खण्डमा बस्ने मानिसको आफ्नो अधिकारको कुरा हो, किनभने उसँग मन छ, जहाँ चाहन्छ ऊ बस्न सक्छ। र त्यो देव खण्डमा विविधता छ। जब ध्यानको गहिराईमा गयो, मनको गहिराईमा प्रवेश गर्यो व्यक्ति, त्यहाँभित्र हुने सकारात्मक दृश्यहरू बडो अनौठो रूपमा प्रकट हुन्छन्। जुन दृश्य देख्यो कि अत्यन्तै आनन्द आउँछ। र यहाँहरूले ध्यान गर्नुभएको छ, ध्यान गर्ने व्यक्तिहरू यहाँ तपाईँहरूलाई थाहा छ, भलिभाँति त्यो खण्डमा तपाईँहरू प्रवेश गर्नुभएको छ र बाहिर आउँदा भन्नुहुन्छ मैले यो भगवान देखेँ, यो भगवान देखेँ, भगवानसँग मेरो यति कुरा भयो, कुरा पनि गर्न सकिँदो रहेछ भगवानसँग, मैले गफ गरेँ, भगवानले मलाई यो कुरा भन्नुभयो, यो समस्यामा यो उपाय बताउनु भयो, कस्तो ठ्याक्कै मिल्यो, यहाँहरू बताउनुहुन्छ। बिल्कुल हुन्छ। तपाईँ देवखण्डमा गइसकेपछि त्यहाँ देवी देवताहरू भेटिन्छन्। भेटिने अन्त होइन, आफ्नै मनोलोकमा भेटिने हो। मनोलोकमा देवी देवताहरू भेटिन्छ, त्यहाँ पितृलोक पनि छ, पितृहरू पनि भेटिन्छ, आफ्ना पूर्वजहरू पनि भेटिन्छ। त्यहाँ विविध खण्ड छन् मनको, धेरै ठुलो छ मनको दुनियाँ। र त्यहाँ देखिने जुन आकृतिहरू हुन् अत्यन्तै आनन्ददायी हुन्छन्। त्यहाँभित्र देखिने आकृतिहरू, स्वरूपहरू जसलाई हामी भगवान भन्छौँ, त्यो भगवानको स्वरूपभित्र देखियो, देखिने बित्तिकै अत्यन्तै आनन्द दिन्छ। त्यसले हेरिरहँ जस्तो, त्योभन्दा सुन्दर अरू केही लाग्दै लाग्दैन। ब्रह्माण्डमै यति सुन्दर अरू कोही हुँदैन होला भन्ने जस्तो लाग्छ। त्यही भएर भगवानभन्दा सुन्दर अरू कोही हुँदैन भनियो। भगवानलाई सुन्दरताको प्रतीकको रूपमा लियो। अत्यन्तै प्यारो आकृति, हेऱ्यो हेरिरहँ जस्तो, मनमोहन भनियो यसलाई, कि मनलाई मोहित गर्ने दृश्य देखिन्छ, त्यस्ता आकृतिहरू देखिन्छ। र त्यहाँ जस्तो आकृति देखियो त्यो देखेर आउने मान्छेले बाहिर पनि त्यस्तै आकृति बनायो। कुनै पनि देवी देवता बाहिर जन्मिएको होइन, सम्पूर्ण देवी देवताहरू आफ्नो मनोलोकभित्र ती विभिन्न खण्डमा देखिएका स्वरूपहरू हुन्। त्यहाँ जस्तो स्वरूप देखियो त्यही स्वरूप मानिसले बाहिर बनाइदियो। यो मैले भित्र देखेको भगवान यी यस्तो। त्यही भएर भगवानका रूपहरू कस्ता फरक फरक छन्। अब भगवान गणेशलाई हेर्नुहुन्छ भने अब नाक त्यति लामो, अब त्यस्तो त मान्छे आधा मान्छे आधा जनावर जस्तो के हो के हो जस्तो हनुमानजीलाई हेऱ्यो त्यस्तै लाग्छ। विभिन्न रूपहरू यस्तै छन्, अलि अनौठा अनौठा। अब देवताहरूको रूप हेऱ्यो भने धेरैवटा हातहरू, अब धेरै हात भएको मान्छे भयो भने त अप्राकृतिक भयो। दुईवटा हात त कहिलेकाहीँ कहाँ राखौँ कहाँ राखौँ हुन्छ। यसो मान्छे बढी भएको बेला यता राख्ने हो कि यसरी गर्ने हो कि कता छोड्ने कता छोड्ने, दुईवटा हात त अप्ठ्यारो हुन्छ। अब चार चारवटा हात रे 16 16वटा हात, अब त्यो कहाँ कहाँ राख्ने हो, कति गाह्रो हुन्छ होला बिचरा। होइन, मान्छे त्यति धेरै हात भएको हुँदैन। भित्र प्रकट भयो त्यो स्वरूप, भित्र देखियो त्यस्तै। त्यो चाहिँ देवलोकमा धेरै हातको अर्थ धेरै प्रकारको सुख दिने। एउटा मात्रै हातले एक प्रकारले सेवा गर्थ्यो होला, सुख दिन्थ्यो होला। धेरै हात छन्, धेरै प्रकारको सुखको अनुभूति गराउने, विविध आयामहरूमा विविध विषयहरूमा फरक प्रकारको सुखको अनुभूति गराउने देवी देवताहरूको दर्शन भित्र हुन्छ। यो छालाको आँखा चर्म चक्षुले कहिल्यै पनि देवी देवता भगवानहरूको दर्शन गर्न सक्दैन, यसले देख्दै देख्दैन। त्यसकारण यो आँखा खोलेर बाहिर भगवान खोज्ने व्यक्तिले कहिल्यै न कणमा न ठुलो ठोसमा केहीमा पनि भगवान देखेन र कहिल्यै देख्दैन। भगवान देख्नको लागि चर्म चक्षु होइन, भित्रको ज्ञान चक्षु खुल्नुपर्छ अथवा तेस्रो नेत्र खोल्नुपर्छ। यो दुईटा आँखा होइनन्, अर्को एउटा भित्र तेस्रो आँखा हुन्छ।
त्यो खुलेपछि त्यो आँखाले चाहिँ देखिन्छ भित्रका देवी देवताहरू। ती देवी देवता जे देखियो त्यो अत्यन्तै आनन्ददायी, हेऱ्यो कि आनन्द मात्रै, मनलाई मोहित गर्ने, मनलाई एक चित्त बनाउने, एकाग्र बनाउने, समातेर खिच्ने मनमोहन, त्यो आकर्षण, त्यो चुम्बक जसले मनलाई खिच्छ त्यो भित्र भेटाइन्छ हाम्रै मनको एउटा खण्डमा। जसले त्यहाँ भगवानहरू देख्यो, विविधता देख्यो, त्यसैले बाहिर भगवानहरूको निर्माण गर्यो र धर्महरू त्यसैका आधारमा बिस्तारै बिस्तारै बन्दै गए, सम्प्रदायहरू त्यसैका आधारमा बन्दै गए। एउटाले एउटा दृश्य देख्यो त्यही प्रकारको बाहिर बनायो त्यसका सम्प्रदाय, अर्कोले अर्को देख्यो अर्को बनाउँदै गयो, यो विभिन्न कुराहरू बन्दै गए। यो मनकै खण्डहरूको काम हो। मन विराट छ, असीमित छ। त्यो मनमा यति धेरै कुराहरू छन्, हिसाब छैन। स्वर्गमा पनि कति कति त्यो वैकुण्ठसम्मको यात्रा गराउँछ, यता नर्कमा पनि त्यस्तै। त्यही भएर त नर्कलाई पनि के के नाम गरेका, धेरै नाम गरेका नर्कहरू छन्। कुम्बी पाक नर्क, अर्को के के पाक नर्क, नर्कको पनि व्याख्या छ नि। हाम्रो दुःखको क्षेत्र पनि विराट छ, मनको दुःख है, र मनको सुखको क्षेत्र पनि विराट छ। त्यहाँबाट प्रकट भयो। यो चाहिँ पहिला यो संसारबाट आँखा बन्द गरेर व्यक्ति जब आफ्नो मनको संसारमा प्रवेश गर्छ, यहाँ देवी देवताहरू देखिन्छन्। त्योभन्दा पनि गहिरो, जहाँ मनको संसार पनि सकियो, मनको पारी अर्को संसार छ, त्यहाँ देखिने स्वर्गभन्दा पनि पारी अर्को लोक छ, जहाँ कुनै पनि विषय हुँदै हुँदैनन्। न त्यहाँ नर्क हुन्छ न स्वर्ग हुन्छ, केही पनि छैन। त्यो शून्य जगत, त्यो खाली जगत, त्यो अद्वैत जगत, त्यो मौन जगत, पूर्ण रूपमा मौन मात्रै छ, बाँकी केही छैन। चुपचाप चुप्पी छ, कुनै वस्तु छैनन्, कुनै विषय छैनन्, एक रूपता छ, जहाँ सम छ, समत्व छ, जहाँ पूर्णता छ, अपूर्ण छँदै छैन। न त्यहाँ केही थप्न मिल्छ, न त्यहाँबाट केही निकाल्न मिल्छ, न पाउन सक्छु, न गुमाउन सक्छु, न बिगार्न सक्छु, न बनाउन सक्छु, केही पनि सकिँदैन। जसरी यो आकाशलाई हामी न बनाउन सक्छौँ, न बिगार्न सक्छौँ, न यो आकाश पाउन सक्छौँ, न गुमाउन सक्छौँ, केही गर्न सक्दैनौँ। बस त्यस्तै छ भित्र। त्यो चाहिँ मनोलोकको पारी, मनोलोक विराट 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 छ। कति स्वर्ग, स्वर्गका पनि कति कति क्षेत्र क्षेत्र, आनन्दका कति क्षेत्र क्षेत्र, विराट क्षेत्र। त्यो क्षेत्रबाट पारी गएपछि त्यो सब छुट्छन्। जब व्यक्ति त्यो मौनमा प्रवेश गर्छ, सुख दुःख सब छुट्यो, त्यसैलाई मुक्ति भनिन्छ। पूर्ण रूपमा स्वर्ग नर्क सुख दुःखबाट मुक्त भयो। जबसम्म व्यक्ति सुखमा छ, दुःख पनि साथमै रहन्छ। सुख छ भन्यो कि दुःख छ छ, दुःख छ भन्यो कि सुख छ छ, एक अर्काका परिपूरक हुन्। स्वर्ग छ भनेपछि नर्क छ छ, नर्क भएन भने स्वर्गको अस्तित्व हुँदैन, स्वर्ग भएन भने नर्कको पनि अस्तित्व हुँदैन। यी एक अर्काका परिपूरक हुन्। उज्यालो छ यसको अर्थ अँध्यारो छ, अँध्यारो नभए उज्यालोको के अर्थ, र उज्यालो नभए अँध्यारोको अर्थ हुँदैन, अँध्यारो नभए उज्यालोको अर्थ हुँदैन। एक अर्काका परिपूरक हुन्। यी सुख दुःख छन्, मनोलोकका हुन् यी सबै। त्योभन्दा पारी न सुख न दुःख न उज्यालो न अँध्यारो, पार गयो, केही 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 छैन। तर आश्चर्यको कुरा, जहाँ केही छैन त्यहाँ फेरि सबै छ। अब यहाँनिर चाहिँ अव्याख्या हुन्छ, व्याख्या गर्न सकिन्न, बडो अप्ठ्यारो स्थितिको अनुभूति हुन्छ। त्यो ठाउँको खबर त्यहाँ यस्तो यस्तो छ भनेर खबर ल्याउन सकिन्न, बाहिर भित्र अनुभव हुन्छ, तर बाहिर आएर यस्तो यस्तो रहेछ भनेर वर्णन गर्न सकिन्न। कस्तो सकिन्न भने जसरी हामी खाना खान्छौँ, मिठो लाग्छ। अब एउटा खाना खायो त्यो पनि मिठो, अर्को खायो त्यो पनि मिठो, कसैले गुलियो खायो उसलाई त्यो पनि मिठो लाग्यो, अमिलो खायो भने कस्तो रहेछ भन्दाखेरि आ कस्तो मिठो अमिलो रहेछ, कस्तो मिठो गुलियो रहेछ। तरकारी, एउटा तरकारी खायो, बोडीको तरकारी खायो त्यो पनि मिठो, भिन्डीको तरकारी खायो त्यो पनि मिठो। अनि कस्तो रहेछ भन्दा मिठो रहेछ। मिठो भनेर हुन्छ, दुईटा मिठोको बिचमा कति फरक हुन्छ, एउटा अलग मिठो हुन्छ, अर्को अलग मिठो हुन्छ। तर मान्छेले के गर्यो, भन्न सकेन, मिठोको परिभाषा दिन सकेन। जे खाए पनि के भन्यो, मिठो रहेछ मात्रै भन्यो। कस्तो रहेछ भन्दा मिठो रहेछ, बस सकियो। कस्तो मिठो भन्यो भने मिठो हो, कस्तो कस्तो हो भन्नु, मिठो मिठो हो भन्यो। अब विचारो छैन, शब्द छैन, मिठोको परिभाषा दिने शब्द बनेकै छैन। त्यसै गरी त्यो आत्मालोक जहाँ मनोलोकबाट व्यक्ति अगाडि गयो, त्यो आत्मालोकको वर्णन गर्नको लागि शब्द बनेको छैन, किनभने त्यहाँ जे पनि देखिन्छ। अब शून्य छ, केही छैन, केही छैन भनौँ भने पूर्ण छ, सबै कुरा छ, सबै छ र केही छैन। अब बडो अनौठो हुन्छ, के कारणले सबै छ, सबै छ भने के के सबै छ, छैन भने कसरी छैन त भनेर यसरी छैन यहाँ यसरी छ भनेर व्याख्या गर्न सकिँदैन। त्यही भएर उत्पत्ति जहाँ विलय छ त्यहाँ, त्यहीँ विलय छ, त्यहीँ उत्पत्ति छ। न त्यहाँ केही थप्न मिल्छ, न घटाउन मिल्छ, न त्यहाँ केही पाउन सकिन्छ, न केही गुमाउन सकिन्छ, न त्यहाँ केही बनाउन सकिन्छ, न बिगार्न सकिन्छ, केही पनि छैन। न आफ्नो यहाँ न पराई यहाँ, त्यहाँ आफ्नो भन्ने पनि केही छैन र पराई भन्ने पनि केही छैन। कस्तो अचम्मको तटस्थता होला। त्यो तटस्थतामा, त्यो पूर्ण मौनमा, पूर्ण शान्तिमा व्यक्ति उपलब्ध हुन्छ जब मनोलोकबाट पारी आत्मलोकमा प्रवेश गर्छ। मनको पारी अर्को दुनियाँमा प्रवेश गर्छ व्यक्ति, त्यो शून्यतामा, त्यो मौनमा, त्यो ब्रह्ममा, ब्रह्म भनेकै त्यही हो। त्यहाँभित्र प्रवेश गरिसकेपछि जे अनुभवमा आउँछ एउटै अनुभवमा आउँछ। त्यहाँ विविधता छ, नभएको चाहिँ होइन, सबै कुरा छ, तर एउटै छ। एउटै छको अर्थ के भने त्यहाँ छुट्याउने मन हुँदैन के यो राम्रो, यो नराम्रो, यो ठिक, यो बेठिक, यो विषय, यो निर्विषय भनेर सारा छुट्याउने मन हो। अब मन नै नभएपछि विषय हुने कुरै भएन, छुट्याउने कुरै भएन त्यहाँ। त्यसकारण त्यहाँ समत्व हुन्छ, एकत्व हुन्छ, पूर्ण हुन्छ। त्यो पूर्णताको अनुभूति गरेर त्यो आत्मलोकमा प्रवेश गरेर जुन व्यक्ति फेरि बाहिर मनोलोक हुँदै बाहिरी संसारमा आयो, उसले मात्रै कण कणमा भगवान देख्न सक्छ। होइन भने भेट्दैन, कसैले पनि कणमा भगवान भेट्दैन। र कणमा भगवान भेट्ने पनि त्यो लोकमा पुगेका पनि दुई थरी व्यक्तिहरू हुन्छन्, दुईटा धार छ। एउटा धार छ साक्षीको। साक्षीको धारमा साधना गर्ने व्यक्तिहरू छन् जसले हर एक विषयलाई तटस्थतापूर्वक हेर्छन्, हरेक विषयमा साक्षी बन्छन्। ती व्यक्तिहरूले कण कणमा भगवान भन्दैनन्। साक्षीको धारमा साधना गर्ने व्यक्तिहरूले कण कणमा भगवान भनेनन्। कण कणमा भगवान त्यसले भन्यो जो भक्तिमा साधना गर्यो। अब भक्तिमा साधना चाहिँ के भयो भने त्यो मनको पारी भावातीत अवस्था, भावलाई पनि अतिक्रमण गरेर भावातीत अवस्था त्यो आत्मलोकमा, त्यो शून्य लोकमा प्रवेश गर्यो। त्यहाँ जे पनि देख्यो त्यसैप्रति त्यो आफू समर्पित के आफू उसमा एकत्व भयो र त्यो एक प्रकारले अद्वैतको स्थिति बन्यो अथवा भक्त र भगवान एउटै भयो। एउटा चरणसम्म त भगवान फरक थियो, भाव जहाँ छ भावसम्म चाहिँ भगवान फरक हुन्छ, भक्त फरक हुन्छ। जुन बेलामा भावातीत अवस्था बन्छ त्यो बेलामा भक्त र भगवान एउटै बनिदिन्छ। भगवानमै गएर भक्त विलय भयो। त्यो विलय भएर जब व्यक्ति बाहिर आउँछ, बाहिर आँखा खोलेर देखिने संसारमा आउँछ, उसले हर एकमा त्यही भगवान देख्छ। भित्र जुन समत्वको अनुभूति गरेका थियो भावातीत अवस्थामा, सबै एउटै पूर्णताको अनुभव गरेका थियो, बाहिर पनि त्यही पूर्णता देख्छ। हर एकमा ईश्वर देख्छ, हर एकमा उही उही देख्छ या आफै आफै देख्छ।
म भन्दा अलग छैन, सारा जगत मै हुँ भन्छ या सारा जगत ईश्वरै हो भन्छ। एउटै देख्छ। जसले भित्रबाट सम्पूर्णमा त्यो पूर्णताको अनुभूति गरेर आयो, त्यो व्यक्तिले कण कणमा भगवान भन्यो, सत्य भन्यो। किनभने वास्तवमै कण कणमा भगवान छन्। कसको लागि छन्? त्यो व्यक्तिको लागि छन् जो भावातीत अवस्थामा पुगेर फर्क्यो, त्यो मौनमा पुगेर फर्क्यो, मौनको अन्तिम स्थितिलाई जानेर जो फर्क्यो त्यसको लागि मात्रै कण कणमा भगवान छन्, अरूको लागि होइन। अरू व्यक्तिको लागि कण कणमा भगवान छैनन्, खोजेर पाउँदै पाउँदैन। जति खोजेर कणलाई टुक्र्याए पनि कुनै भगवान भेट्नेवाला छैन। तर त्यो व्यक्तिले भेट्छ जुन व्यक्ति भावातीत शून्य अवस्थामा अथवा आत्मलोकमा, आत्मलोक र परमात्मा लोकको दूरी धेरै छैन। जुन व्यक्ति आत्मज्ञानमा गयो त्यस्तो परमात्मा ज्ञानमा स्वतः जान्छ। त्यो परमात्मा ज्ञानमा उपलब्ध भएर आएको व्यक्ति नै कण कणमा भगवान छन् भनेर देख्न, हेर्न, अनुभूति गर्न र अनुभूति व्यक्त गर्न सक्षम हुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।